हाम्रो दाजुभाइ आज काठमाडौँमा घर कहाँ हो भनेर सोद्धाखेरि खुलेर मेरो घर बाजुरा हो भन्न सक्दैन। मेरो घर धनगढी हो, मेरो घर नेपालगञ्ज हो, मेरो घर महेन्द्रनगर हो भन्नुपर्ने अवस्था कसले सिर्जना गरेको हो? एउटा सभ्य समाजमा चुनावका बेला मान्छे मार्नु भन्ने कुरा कसले सिकाएको हो? यिनै कुराहरू छन्। हेर्नुहोस्, अब हामीले फेरि पनि कि त हामी बाजुराका जनता नै धेरै जान्ने हौँ, हामी जतिको ट्यालेन्ट कोही छैन, हाम्रो जस्तो राम्रो पार्टी कसैको छैन भन्नु पर्यो। धनगढीमा पार्टी थिएन र, काठमाडौँमा पार्टी थिएन र, धरानमा पार्टी थिएन र, सहरमा अहिले पार्टी छैन र, किन उनीहरूले भोट परिवर्तन गरिरहेका छन्? उनीहरूले पनि बुझे, हाम्रो भोट लिएर, हाम्रो नोट लिएर हामीमाथि शासन गरिरहेको कुरा उनले बुझेपछि हामीमाथि तिमीहरूलाई शासन गर्न दिँदैनौ, हाम्रो एक एक भोट तिमीहरूलाई दिँदैनौ भनेको हो नि उनीहरूले। अनि आज के भयो हालत, के हुँदैछ? अब भोलिको दिनमा सहरमा एउटाको सरकार बन्ला, हामीले त हाम्रो नजिकको मान्छे, हाम्रो छिमेकी, हाम्रो त पार्टी भनेर तिनै पुराना मान्छेलाई भोट दिएर काठमाडौँ पठायो भने अबको 5 वर्ष पछाडि पनि यिनै दुःखहरू हामीले फेरि सुनाउनु पर्नेछ।